नमस्कार, आजको यो चण्डीको भिडियोमा सुनुवार जातिको पहिरन पहिराइदिने प्रिय साथी हिमाल सुनुवार, धेरैचोटि खाजा खुवाउने आदरणीय दिदी अनि नचिनेरै पनि चिसो खुवाइरहने बहिनी, चिनजान नभए पनि, त्यसै गरी यो भिडमा पनि तातो चिसो सोधिरहने सुरेश सुनुवार दाई, प्रिय बहिनीहरू, म रिङ्गाटा लाग्यो भन्दाखेरि हातमा पानी थापेर खुवाउने प्रिय बहिनीहरूलाई धेरै सम्झना अनि यो अवसर जुराइदिने, चण्डीसम्म जाने अवसर जुराइदिने मेरो प्रिय भाइलाई प्रवीण कार्कीलाई धेरै धेरै धन्यवाद। अब भिडियो सुरु गरौँ है। अस्तिको भिडियो चाहिँ युट्युबले उडाइदिइसक्यो, अब फेरि अर्को भिडियो बनाएको छु।
यो समूहले बाँड्नु भयो कि घरले व्यक्तिले हो?
यो हामी समूह नै हो, हाम्रो यो चण्डी गर्ने समूहले हो।
समूह हो। ए
समूहले ग्रुपमा
सबैले पकाएर ल्याएर यहाँ राखेर बाँड्ने हो।
प्रत्यक्ष दर्शक तातो भिरमा प्रत्यक्ष प्रसारणमा म रहेको छु। यो मान्छेको हालत यस्तो छ, हेर्नुहोस्। तपाईँ प्रत्यक्ष।
कहाँ हुन्छ? बोकाको जुनसुकै पार्ट पूजा भयो नि हुन्छ, हामी खान्छौँ, तर मासु चाहियो।
अनि अब मासु चाहियो।
मासु दिनु भएन भने चाहिँ ओ ल दिदीले ल्याउनु भयो। साँच्चै म आज एकै चिज मागेर खाएर जान्छु भनेको थिएँ, आयो ल अब हामी खाजा खाउँ। यत्तिकै यहाँ कसैले खाना दिनेवाला छैनन्, बोका भएको मान्छे भाले भएको मान्छे पत्ता लगाउँ अनि तपाईँहरूको हामी निम्तो मान्न आएको भनौँ, घरमा गएर मासु मागी मागी खाएर जानुपर्छ। हामी त पाहुना पो हो त, रोटी दिनु न खाऊ, चारैवटा रोटी एक प्लेट तरकारी। गाइस हामी चण्डी हेर्दैछौँ। चण्डीमा अहिले भरे बोकाको मासु चाहिँ दिनुहुन्छ दिनुहुन्न भन्ने कुरो थाहा छैन होइन। आउन चाहिँ आइएको छ, निम्तो चाहिँ कहीँबाट नि आएको होइन, म चाहिँ खोज्दै आएको। मलाई चाहिँ निम्तो आएको होइन, उसलाई चाहिँ निम्तो आएको थियो।
मैले लिएर आएको।
उसले उसको के अरे भाइको पछि लाएर आएको। यदि बोकाको मासु दिएन भन भने तपाईँहरूलाई डाइरिया हुन्छ।
हामी के अरे लिएर आएको बोकाको मासु दिनु लिएर आएको मासु दिनुपर्छ होइन।
जे गरेर भयो नि हामीलाई मासु चाहियो।
भालेको टाउको भयो यहाँ कुकुरले मात्र खान्छ होइन, भालेको टाउको
भालेको टाउको बरु बोकाको टाउको बोकाको मूल्य हुन्छ है। बोकाको जे भयो नि हुन्छ, बोकाको जुनसुकै पार्ट पूजा भयो नि हुन्छ, हामी खान्छौँ, तर मासु चाहियो।
धेरै टाउको अनि अब मासु चाहियो।
मासु दिनु भएन भने चाहिँ हामी रिसाउँछौँ। यो पहिलोचोटि आएको चण्डीमा ए आम्मामा कस्तो रमाइलो हुन्छ यतातिर त हेर्नुहोस्। यता माथितिर डाँडामा कोही चिनेका घुमेका बोलेका मान्छे नि हुनुहुन्छ,
आफन्तहरू छैन ए हुनुहुन्छ।
हुनुहुन्छ। पवित्र भाइ ऊ माथि बसिरहेछ, अनि अर्की एउटी बहिनी पनि छिन्। बहिनी भने त्यो भाइ फेरि मुसुक्क हाँसेको छ है।
मैले
ए मुनितिर बोकाहरू हुनुहुन्छ, माथितिर नि बोकै हुनुहुन्छ हुन त, तर मुनि चाहिँ
बोकाको
हाम्रो यहाँ हिमाल मास्टर हुनुहुन्छ। कहाँ जानुभयो? अघि यो चुस्सो देखेको थिएँ, पुरै व्यस्त।
ल है ल ल है ल ल है ल। Okay okay.
ढोल ठाडो पार्ने हो भने बाजे त्यत्रै हुनुहुन्छ, तर बबाल नाचिरहनु भएको छ। तिमीहरू चारजना नाच न, मेमोरी कति छ यसमा? खै यस्तो भिरमा हिँड्दैछौँ हामी चाहिँ। यो भाइ चाहिँ यहाँ टिकटक बनाउने, टिकटक बनाउने सुरुमा फेरि भाइ कहाँ पुग्ला नि भन्ने डर मलाई, छुट्टै डर छ फेरि मलाई आफ्नै किसिमको। त्यसलाई डर आयो। को छ त भाइ? यो पक्कै डरले हो कि यहाँ आएर बसो होइन, पहिला यो बाटो आयो कि त्यहाँबाट आयो अनि यहाँबाट उनीहरूले डराइ छिरेछ। बाहिर घर कता हो?
बाँदरले लड्ने भिर भनेको चाहिँ है गाइस, तर मान्छे चाहिँ लडे होइन, तर बाँदर चाहिँ लड्ने यस्तो ठाउँ छ होइन।
सक्दिनँ भाइ है, मलाई चाहिँ गएँ, मलाई पुरै काम छुट्यो, मलाई चाहिँ भएन यसरी, यो ठाउँ फाप्ला छैन, खुट्टो पुरै कामेको अब
भ्लग बनाउनलाई यस्तो नाटक गर्नुभयो क्या हो?
होइन भाइ, हेर खुट्टो कामेको हेर।
युट्युबको लागि भन्ने भ्लग बनाउने।
यो ठाउँमा डेन्जर छ साथी हो होइन, कहाँ ल्याएर भिडियो खिच्यो खिच्यो भाइले यार,
म त यस्तो खतरा खतरा ठाउँहरू खिच्छु नि त।
यस्तो ठाउँमा जानु हुँदैन नि, त्यो माथितिर जाऊ।
आउनु आउनु, ब्याक गियरै छैन अनि। प्रत्यक्ष दर्शक बहिन, तातो भिरमा प्रत्यक्ष प्रसारणमा म रहेको छु। यहाँ मान्छेको हालत यस्तो छ हेर्नुहोस्, तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ कति गाह्रो छ यहाँ।
बच्यो चण्डी हेर्न आउँदा बच्यो। अब
दर्शक बहिन अवस्था नाजुक छ।
पानी दिनु, म बेहोस हुन जस्तो भइसक्यो, बेहोस हुन जस्तो भइसक्यो, दिनु न कि पसिना आइसक्यो, छिटो न
बेस भन्ने मान्छे चाहिँ
दिनु, बेहोस हुन जस्तो भइसक्यो कि यहीँ लडु जस्तो भइसक्यो कि, पानी दिनु न, बेहोस हुन जस्तो भइसक्यो। टाउको तातेर
छिटो छिटो ल,
दिनु न छिटो, ला टाउको तातेर
छिटो छिटो ल,
दिनु न छिटो, ला
छिटो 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 छिटो। ओहो हात थाप्नु, हात थाप्नु ल।
पानी दिनु न। बेहोस भन्ने मान्छे नि पानी दिनु पर्दैन, यस्तो बेहोस हुन लाग्यो मान्छेलाई त्यसै डराएको हो। हो
सबभन्दा डराउने मान्छे चाहिँ हो।
ऊ हो कि सबसे डराउने त? ला अस्मिता केमा दिनु केमा दिनु भन्ने होइन कि म कहाँ बेहोस हुन्छु त नि, देउता चाहिँ अब जस्तो भइराखेको छ।
ए अनि डराउने
तपाईँहरूको बोको भाले छ छैन?
अनि
कोही बोको भएको भाले भएको मान्छे यति मासु माग्दैन खाउँ आज।
है। ल ए बहिनीहरूलाई रमाइलो गराइदिएको। ओके,
पानी कस्तो छ? जस्तो छ अब। हजुर बाँधिदिनु, कसलाई हान्ने यसले? पानी हालेर हान्ने हो।
माग्दै हिँड्दैछु होइन, कसैले केही दिएको छैन मलाई अहिलेसम्म चाहिँ। पानी पनि त्यो बहिनीहरूले पानी पनि दिएन। बहिनी ललिपप छ? ललिपप छ भने दिनु न एउटा। कसैले दिँदैन ल हेर्नु, बहिनीलाई ललिपप छ भने दिन्न भनेको छैन अरे। नदिने नै हो त मलाई आज भनेको, अचम्म लाग्छ कि कसैले केही दिँदिनँ यार। अनि यसरी हुन्छ त? चण्डीमा आएको यो दिनु भन्दा पनि दिनुहुन्न, त्यो दिनु भन्दा पनि दिनुहुन्न, भालेको मासु दिनु भन्दा पनि बेलै भएन भन्नुभयो, डिउ दिनु भन्दा पनि दिनु भएन। अब एकैछिन बसेर हिँड्नु पर्ला जस्तो। भाइ आज कसैले केही दिएला छैन यार, कसैले केही दिएला छैन। पानी माग्दा पनि दिनु भएन कसैले, डिउ माग्दा पनि दिनु भएन, बेहोस हुला जस्तो भइसक्यो है।
देऊ त बाबु, पैसाले मागेर पाइन्छ त।
अँ मागेर म त मागेरै खाने हो आज। आज दिनभरि जे खाने हो मागेर खाने हो। मैले चाहिँ मागेर खान्छु भनेको, अनि फेरि डिउ चाहिँ किन्नुपर्छ भन्नुहुन्छ है। तर होइन बहिनी केही मागेर यति खानेकुरा दिन्न ल मलाई है। एउटा मान्छे आएको चाहिँ माग्दैछ भन्नु, तलतिर एउटा पैसा सैसा मागेर ल्याइदिने हुन्छ कि, म किनेर खान्छु कि। अब भाइ अब हामी यहाँ भाले या बोका भएको मान्छे पत्ता लगाउने, उसै घर जाने बेलुका मासु खाने।
बोका
अनि अब यहाँ यत्तिकै यहाँ कसैले खाना दिनेवाला छैनन्, बोका भएको मान्छे या भाले भएको मान्छे पत्ता लगाउँ, अनि तपाईँहरूको हामी निम्तो मान्न आएको भनौँ, घरमा गएर मासु मागी मागी खाएर जानुपर्छ।
खै बोकै बोका भएको बोकै बोका भएको।
यत्तिकै यहाँ कसैले खाना दिनेवाला छैनन्, बोका भएको मान्छे या भाले भएको मान्छे पत्ता लगाउँ, अनि तपाईँहरूको हामी निम्तो मान्न आएको भनौँ, घरमा गएर मासु मागी मागी खाएर जानुपर्छ। यत्तिकै चाहिँ हुनेवाला छैन।
चण्डीमा बोलाउनु बिर्सिनु भयो भन्ने हो कि होला।
तपाईँहरूकै निम्तोमा आएको भन्ने, जसको घरको बोका छ उसको घरमा चाहिँ, तपाईँहरूको घरमा तपाईँ ए उहाँहरूलाई सोधौँ भनेको बहिनी सुन्नु भने यार, अब साँच्चै मागेर खाने रहेछ भन्ने लागेको छ क्या। उहाँहरूले चाहिँ हामीलाई खासै वास्ता व्यस्ता केही पनि गर्नुभएको छैन, तर खास मागेर खाने होइन, म यसो रमाइलो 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 भिडियो मात्रै बनाइरहेको हो।
हिजो अस्तिको दिन वास्तवमा हामी माग्ने पनि होइन र हामीलाई चण्डीको पनि पर्दैन, बरु हामी यस्तो ल्याउँछौँ मागेर।
अब कसै एकजना न एकजनासँग म आज मागेरै खान्छु ल, नचिनेको मान्छेसँग।
अहिले एकछिनमा यहाँ रोटी मागिदिन्छु नि,
कसैले रोटी खाएको देख्यो भने त्यो पनि भन मलाई।
धेरै भोक लाग्यो भने रोटी मागिदिन्छु।
रोटीमा भन्दा नि अलिक हामी मासुमा जोड गर्नुपर्छ। रोटी सोटी खाएर खासै जोड गर्नु भएन, हामी मासुमा जोड गर्ने हो।
रोटी अचार मासु त काटेकै छैन अनि मासु त काटेकै छैन।
जसरी हुन्छ मागेर खाने हो आज। म कत्रो कत्रो केरा हो, डर लाग्दछ त। यतापट्टि चाहिँ केरा लिएर बसिरहनु भएको छ, त्यो केरा देखेर डर लागेको मलाई खासमा। ऊ यत्रो यत्रो ठुल्ठुलो केरा छ क्या, बेच्न आउनुभएको छ। अहिले पछि हामी त्यो पनि मागेर खान्छौँ, किनेर चाहिँ नखाने आज। तर हामी अरू जातिसँग माग्ने भन्दा नि सुनुवार र राई जातिसँग माग्नुपर्छ आज, होइन? दिदी आउनुभएको चाहिँ यतातिर हुनुहुन्छ दिदी,
पता नै छ।
तलतिर जाउँ हामी, तलबाट हेर्छौँ कि यहीँबाट हेर्ने? ए यहीँबाट हेरौँ ल। होइन घाउै चाहिँ चोटै चाहिँ नलागोस्, ठोकिँदै ठोकिहाल्छ। यहाँ एउटा सबैभन्दा अग्लो मान्छे, अनि त्यहाँ सबैभन्दा होची मान्छे। अघि तलदेखि मैले जुम गरिदिरहेको थिएँ, नजिकबाट देखाइदिएको छु, कृपया ध्यान दिनु होला। उहाँ एकदम वान्टेडमा हुनुहुन्छ यतिखेर। यहाँ छेउमा बसेँ, दाइ त यहाँ पो छेउमा पो हुनुहुँदो रहेछ। बचाऊ भन्दा पो कसले बचाऊ भने त दाइ पो हुनुहुँदो रहेछ।
भालेले पो भन्दो रहेछ ठिकै छ हौ अहिले।
के छ खबर तपाईँको? ल दाइसँग भेट भयो, खुसी लाग्यो एकदम। तपाईँहरूको चण्डीमा पहिलोचोटि हेर्दैछु।
गर्मी, पुरै गर्मी छ। पछाडि चाहिँ पुरै भालेको लाइन छ। अहिले चाहिँ भाले काट्नेहरूको लाइन। पुजारी बा
यहाँ पुजारी बा खिच्दै गर्दा दुईजना बाहरूको कुरा सुने मैले एकैछिन होइन। बुवाहरूले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने पुजारी यो साल चाहिँ निकै खप्नु भयो, 2 वर्ष भयो 3 वर्ष भयो एउटै पुजारीले पूजा गर्नुभएको, तर चण्डीको पुजारीहरू चाहिँ धेरै समय नटिकेको भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ अब उहाँको के विधि विधान के होला, के नमिल्ने हो कि भनेको, खै 2-3 वर्ष भएपछि पुजारी जहिले चेन्ज हुन्थे भनेर अलिक दुःख लाग्दो कुरो पनि गर्नुभयो। यो विषयमा चाहिँ मैले फेरि अब त्यहाँ अरू सुनुवार जातिहरूसँगै चाहिँ कुरो बुझ्न पाइनँ, किनभने अलि भिडभाडै थियो।
चेन्ज हुनुहुन्छ पुजारी?
पहिला पहिला त धेरै खप्दैन, एक दुई साल गरेपछि यो चाहिँ निकै खप्यो।
ए पूजा गर्ने विधि होला के के होला है, मिल्दैन होला कति कुरा के होला। हजुर
2 साल 3 साल गरेपछि त तल लुक्छ नि खप्यो।
अब यहाँ चाहिँ बलि दिने बेला भएको छ। धेरैवटा बोका अनि धेरैवटा भालेहरू, त्यसपछि एउटा राँगा दिने चलन रहेछ। अब यता बलि दिएको चाहिँ खिच्नु भएन, अस्ति पनि मेरो भिडियो बलि दिएको कारणले उडेको थियो, मलाई थाहा छ होइन, कताबाट ब्याकग्राउन्डमा देखिएको थियो होला। अब हामी एकैछिन यता बस्छौँ।
घामले चाहिँ अलिक पोलो क्या, घामले भसक्कै भ्या। अब बोका काट्ने बेला हुन थालेको छ। अब बोकालाई अलिकति बाटो छोडिदिनु पर्ने हो। हामी त पाहुना पो हो त, रोटी दिनु न हौ। चारैवटा रोटी, एक प्लेट तरकारी। ए चाहिँ यहीँ ठ्याक्कै भन्दैछु कि यो तिमीलाई हो, म अर्को माग्छु। ओ ल दिदीले ल्याउनु भयो, साँच्चै म आज एकै चिज मागेर खाएर जान्छु भनेको थिएँ। आयो ल, अब हामी खाजा खाउँ। यहाँ बसेर हामी खाजा खान्छौँ। अब चिसो खाना आएको, अब टक्क मागेर खाने ठाउँमा गएर हल्ला गरेर पनि खान पाइन्छ कि, त्यही हो कुरो। यो चुडा सबै यता नहाल न, चुरोट चाहिँ लैजाऊ न नि, त्यो नखोलेको चुरोट चाहिँ यहाँ हालिदिउ फेरि।
ल आजको व्यवस्था भइहाल्यो।
त्यो त मिठो न मात्रै आयो, तर त्यो जिउ पनि मागौँ न फेरि।
छ्याङ खाने हो, छ्याङ माग्नु जिउमा त यो लोकल जिउ हो।
यो चाहिँ हामीलाई एकजना दिदीले दिनुभएको होइन। तिमी गएको कृति बहिनीहरूलाई भेटेर मैले चिसो खान लिएर हिँडेको, यहाँ ल्याएर खाजा खुवाएँ। त्यसो दाइसँग हिँड्यो भने कति फाइदा हुन्छ, मागेर भयो नि खाने हो। के हो दाइ यो खाना होइन? ए चढाउन पो रहेछ क्या। को को कहाँ लाने हो, मैले भुत्ल्याउन आउँछु, बरु अलिकति मासु खान दिने भए।
भूत ल्याउन साथी हौ, अलिकति मासु दिनु भयो क्या। यो रक्सी हो त्यो चिसो चिसो मलाई दिन मिल्छ भने एक कप दिनु न। कहाँ हुन्छ? मागेर ल्याएर अर्को मागिदिउँ। आऊ, यति रसिलो नभए त रोटी खानै सकिएन क्या। अर्को एक कप माग्छु ल। मागी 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 खाएको छु। बहिनी बहिनी मलाई अब एउटा कप दिनु न, यहीँ कपमा दिनु न। म त मागेर खाँदैछु दिदी, यहाँ भिडियो बनाउँदै थिएँ अनि माग्दै खाएको छु। म पहिलोचोटि आएको, एकदम रमाइलो लाग्यो तपाईँहरूको यो। म अहिले त काठमाडौँबाट आएको, मेरो पालो आएकै छैन, तर मैले छोडेको छैन ठाउँ। यस्तो अब बहिनीहरूलाई यार, बहिनीहरू अड्क्यो भनेर माग्न आएको यहाँ, मेरो पालै आएको छैन। मागिदिरहेको छु, मागिदिरहेको छु यहाँ। ढुक्क भएर बस, म उन्जेल केही हुँदैन। तलबाट हात लाउनु है, पोखिन्छ फेरि। दिदीले फेरि वात्तै हालिदिनु भयो। हो ल, त्यो धेरै धनी धन्यवाद सोर्लकी डाँडाका धामी चिताको पुगोस्। ल्याएँ मागेरै। ल खाऊ दिदी बहिनी, एउटैमा खाऊ ल। जिउमा पानी मिसाएको, रक्सी मिसाएको, खाऊ खाऊ, केही हुँदैन।
म त अलपत्र भएर दुइटै हात व्यस्त खाने न नि।
तर यो मिठो रहेछ कागतीवाला। यो चाहिँ तपाईँहरूले फेरि रक्सी भन्नु होला, यो होइन, कागतीको हो।
प्रसाद हो।
रोटीमा अलिक चिनी कम भन्छ
यहाँ झन् च्याप समात्ने लो त भनेर दिइहाल्ने गर्ने सिस्टम रहेछ।
होइन, नहेरी नै आउँछ।
भाइ खाजा फोटो मात्रै नखिचाउ न, खाजा पनि लिउ।
हजुर मैले खाएँ, मैले खाइसकेँ। मलाई यो आलु मात्रै दिनु बरु।
ल टिप्नु,
यो अनि मैले त खाइसकेँ, रोटी खाइसकेँ।
तपाईँलाई नै हो कि, ल लिइहाल्नु न। साथी बोलाउनु, फोटो मात्रै।
तिमीले फेरि मलाई यता धप्दिहाल्नु भयो। एकजना खाने मान्छे आयो, मलाई भसकै पारिहाल्नु भयो नि यार। आलु दिनु भनेको रोटी सोटी आलु भाइ, फोटो मात्रै नखिचाउनु, भत्तै हालिदिनु भयो। ल खाऊ आलु खाऊ, आलु खाऊ, रोटी त्यो प्लास्टिकमा हालौँ क्या, भरे चियासँग खानुहुन्छ कि।
फ्रीमा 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 गरेर भने सित्तैमा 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 10 रुपियाँ 10 रुपियाँ 5 रुपियाँ।
खाऊ बहिनी खाऊ, आलु खाऊ, ल्याउ समात, समात न। अब चिसो माग्न जान्छु म।
यहाँ
प्रसाद बाँड्ने ठाउँ रहेछ यहाँ चाहिँ। आम्मामामाम, होइन म त भइसक्यो दिदी, हजुरले त मलाई आज खुवारै मार्नु नि भइगयो नि। दाई नमस्कार, मेरो दाई नमस्कार, ठिक छु दाई? बिहानै आएको नि दाई। के छ हजुरको, आराम हुनुहुन्छ? उस्तै हुनुहुँदो रहेछ है तपाईँ त। ल छैन नि दाई। होइन मैले खाइसकेँ। चिसो चाहिँ बरु अलिअलि खाउँ जस्तो छ।
खाजाको व्यवस्था पुरै बाँड्नु भएको छ त, यो पुरै खुवाउनु भएको छ आज। दिदी यो समूहले बाँड्नु भएको कि घरले व्यक्तिले हो?
यो हामी समूह नै हो, हाम्रो यो चण्डी गर्ने समूहले हो।
समूह हो। ए
समूहले ग्रुपमा राखेको
सबैले पकाएर ल्याएर यहाँ राखेर बाँड्ने हो। गजब बनाउनु रहेछ।
अनि समितिमा राखेको।
रोटी त धेरै भयो त भाइ। अनि ल एकदम मिठो मिठो खाजा खुवाउनु भयो। अब हामी चाहिँ यो रोटी कता दिने हो भाइ अब होइन? रोटी त्यहाँ दिने। एकदम एकदम ठिक छ मामा। मैले thank you दाइ। हजुर खाएँ दाइ।
खाजा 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 बसो।
स्यापर समातेर खाजा खाजा भन्नु रहेछ, त्यहाँ त भागा खाँदा खाँदै मार्नु हुने रहेछ।
मान्छेहरू मात्रै देखेको छु।
चलो भाइ साहब।
ए काका काला पिनी।
काकी छ।